नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई अनलाइन टिभी नेपालमा। अनलाइन टिभी नेपालमा आज हामीले भरतपुर महानगरपालिकाको नतिजा सार्वजनिक भएसँगै आइरहेका विभिन्न प्रतिक्रियाहरू समेटिरहेका छौं। भरतपुर महानगरपालिकामा एमालेलाई पराजित गर्दै नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त प्यानलको तर्फबाट रेणु दाहाल मेयर पदमा निर्वाचित भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुख खोलेको छ। एमाले भरतपुर प्रकरणले लोकतान्त्रिक प्रणाली र निर्वाचनको इतिहासमा कहिल्यै नमेटिने कलंकको टीका लगाएको बताएको छ। भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल मेयर पदमा निर्वाचित भएसँगै एमाले मुख खोलेको हो। एमाले सचिव प्रदीप गेवालीले भन्नुभएको छ, आज जे भयो नेपालको लोकतान्त्रिक प्रणाली र निर्वाचनको इतिहासमा कहिल्यै नमेटिने कलंकको टीका लागेको छ। हार्ने निश्चित भएपछि जसरी मतपत्र च्यातियो र त्यसको वैधता देखाएर चुनाव जितिएको छ, यसले लोकतन्त्र र निर्वाचन प्रणालीमा गलत नजिर स्थापित भएको छ। उहाँले रेणु दाहाललाई जिताउने उद्देश्यका साथ नै सुनियोजित ढंगले मतपत्र च्यातिएको आरोप लगाउँदै राज्यका निकाय र अंगहरूले नै आपराधिक क्रियाकलापलाई निरन्तरता दिएको आरोप पनि लगाउनु भएको छ। सर्वोच्च अदालतले सरकारको फैसलापछि एमाले नियत राम्रोसँग बुझेको टिप्पणी गर्दै उहाँले भन्नुभयो, देवी गेवालीले हारेकोमा चिन्ता छैन, उनी जनताको औपचारिक रूपमा मेयर हुन नसके पनि अनौपचारिक रूपमा जनताको मनमनमा बस्न सफल भएका छन्। यद्यपि उहाँले हार र मूल्यको राजनीति पराजित भएको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। यस्तै भरतपुर महानगरपालिकाको नतिजा सार्वजनिक भएसँगै नेकपा एमालेका प्रभावशाली नेता स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डेले भरतपुर महानगरपालिकामा रेणु दाहालले जितेर पनि गर्व गर्ने ठाउँ नरहेको प्रतिक्रिया दिनुभएको छ। सुरेन्द्र पाण्डे चितवनबाटै प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। यो जितेको होइन, सम्पत्ति लुटिए जस्तै जनताको मत लुटिएको हो, पाण्डेले भन्नुभएको छ। प्राविधिक रूपमा भएको जितले जित्ने मान्छेलाई पनि आफूले जिते भनेर गर्व गर्ने ठाउँ छैन। उहाँले जनताले एमालेलाई मत दिएको भए पनि मतपत्र च्यात्ने जस्तो घृणित कार्य गरेर प्राविधिक ढंगले अर्कैलाई विजय गराउने काम भएको पनि प्रतिक्रिया दिनुभएको छ। भरतपुरमा जनताको अभिमतमाथि प्रहार भएको टिप्पणी गर्दै पाण्डेले भन्नुभएको छ, जित्ने मान्छेलाई पनि जिते भन्ने नभई सधैँभरि जिताए भन्ने मनभित्र परिरहनेछ। उहाँले यो नतिजाको भविष्यसम्म पनि आलोचना भइरहने प्रतिक्रिया दिनुभयो। शनिबार सम्पन्न भरतपुर महानगरपालिकाको मतगणना अनुसार मेयर पदमा रेणु दाहाल निर्वाचित हुनुभएको हो र मेयर पदका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार देवी गेवाली पराजित हुनुभएको छ। दर्शकवृन्द, यतिन्जेल भिडियो हेरिदिनु भयो तपाईलाई धन्यवाद र भिडियोप्रति आफ्ना कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा प्रतिक्रिया जनाउन सक्नुहुनेछ र यस्तै सूचनापूर्ण र मनोरञ्जनले भरिएका अन्य भिडियो हेर्नको लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्न नबिर्सिनुहोला। नमस्कार।